आफू विरुद्ध हेट स्पिच दिने बढेपछि कलाकारहरू त्यस्ता कमेन्ट गर्नेहरूको विवरण सार्वजनिक गर्न सक्रिय देखिन थालेका छन्। यसैको पछिल्लो उदाहरण गायिका एलिना चौहानले सामाजिक सञ्जालमा आफ्नो बारेमा अमर्यादित टिप्पणी गर्ने प्रयोगकर्तालाई सार्वजनिक गरिरहेकी छिन्। पोस्टमा नकारात्मक कमेन्टदेखि मेसेजमा अभद्र सन्देश पठाउनेको स्क्रिनसट र लिङ्कसहित उनले धमाधम सार्वजनिक गरिरहेकी छन्। बुधबार बेलुका फेसबुकमा लाइभ आउँदै उनले कमेन्टको अत्याचार बढी भएको गुनासो गर्दै पालै पालो पोस्ट गर्ने बताएकी थिइन्। उनले सार्वजनिक गरेका केहीले फेसबुक प्रयोगकर्ताले उनको यसअघिको दाम्पत्य जीवन र पूर्व श्रीमानबारे अभद्र टिप्पणी गरेको देखिएको छ। उनले यस्ता कमेन्ट गर्ने प्रयोगकर्तालाई सार्वजनिक गरेकी हुन्। उनले प्रयोगकर्ताले मेसेन्जरमा भोइस रेकर्ड गरेर माफी मागेको भिडियो समेत सार्वजनिक गरेकी थिइन्। समीक्षाले केही दिन अघि आफूलाई नकारात्मक कमेन्ट गर्ने व्यक्तिको फेसबुक आइडी सार्वजनिक नै गरेकी थिइन्। पछि ती प्रयोगकर्ताले समीक्षालाई मेसेज गर्दै दुई हात जोड्दै माफी नै मागेका थिए। त्यसपछि उनले ती प्रयोगकर्तालाई माफ दिएको सामाजिक सञ्जालमै उल्लेख गरेकी थिइन्। तर बुधबार फेरि उनले आफूलाई अभद्र कमेन्ट गर्ने अन्य केही प्रयोगकर्तालाई फेसबुक मार्फत सार्वजनिक गरेकी छिन्। यता गत वैशाखमा अभिनेत्री ऋचा शर्माले पनि आफूलाई आएको अभद्र गाली गलौजसहितको स्क्रिनसट आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजबाटै सार्वजनिक गरेकी थिइन्। वैशाखमा अभिनेत्री सुरक्षा पन्तले एक अन्तर्वार्तामा पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाहबारे दिएको अभिव्यक्तिका कारण चर्चामा थिइन्। त्यसबेलामा पन्त अभिनीत चलचित्र खेलमाथि सामाजिक सञ्जाल प्रयोगकर्ताले बहिष्कार अभियान नै चलाएका थिए। यसैबीच अभिनेत्री ऋचा शर्माले सामाजिक सञ्जालमा अभिनेत्री पन्तलाई समर्थन गरेकी थिइन्। अभिनेत्री शर्माले पोस्ट गरेपछि बाबुराम धिताल नामका फेसबुक प्रयोगकर्ताले मेसेजमा अत्यन्तै आपत्तिजनक र तुच्छ शब्दहरू प्रयोग गर्दै गाली वर्षाएका थिए। जवाबमा शर्माले अभद्र गालीसहितको उक्त स्क्रिनसट आफ्नो फेसबुक पेजबाट सार्वजनिक गरेकी थिइन्। त्यसभन्दा पहिला टिकटकर प्रिज्मा खतिवडाले पनि आफूलाई दुर्व्यवहार गर्ने व्यक्तिको कमेन्ट स्क्रिनसट आफ्ना आफन्तलाई पठाएको भिडियो सार्वजनिक नै गरेकी थिइन्। यसबाट प्रताडित हुने कलाकार उनीहरू मात्र होइनन्। यसअघि महानायकको विषयले दिपाश्री निरौलाले दह्रो गाली खाइन् भने दीपकराज गिरी पनि त्यसबाट प्रताडित भए। त्यस्तै नेताको नाम नजान्दा सौगात मल्ल ट्रोलको शिकार भए भने प्रकाश सपुत पनि यसको शिकार बने। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेका कारण बसन्त चलचित्रले ठूलो घाटा नै बेहोर्नु पर्यो। गत फागुनमा गायक तथा अभिनेता प्रकाश सपुतले केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पणमा प्रधानमन्त्री ओलीको जीवन प्रेरणादायी भएको भन्दै प्रशंसा गरेका थिए। ओलीमाथि प्रशंसा गरेकै कारण उनले सामाजिक सञ्जालमा गाली गलौजको सामना गर्नु पर्यो भने तुच्छ शब्द मार्फत उनलाई जातीय विभेद पनि गरियो। यही अवस्था नायिका पूजा शर्मा र इष्टु कार्की जस्ता कलाकारले पनि बेहोरेका छन्। बढ्दैछ डिजिटल हिंसा। समाजमा बढिरहेको निराशा, राजनीतिक नेतृत्वको अलोकप्रियता र असफलता, कुशासन तथा भ्रष्टाचार उत्पन्न निराश र उग्रता सामाजिक सञ्जालमा देखिरहेको छ, जसको प्रमुख तारो महिलाहरू नै हुन थाल्दा प्रयोग भएका शब्दहरू सामाजिक असहिष्णु, अराजक मात्र होइन, पढ्न समेत नसकिने खालका हुने गरेका छन्। फलत कसैले फरक विचार राखे वा कुनै गल्ती गरे उसलाई खुइल्याउने प्रवृत्ति समेत बढ्दो छ। अर्थात् न्यूनतम धैर्यता, मर्यादा तथा दायराको बोध नहुने अनि सामाजिक सञ्जाल, इमेल तथा विभिन्न वेबसाइटहरू मार्फत अनैतिक, अराजक र फरक किसिमले गाली गर्ने र आक्रमण गर्ने प्रवृत्ति बढेको छ, जसका कारण व्यक्तिगत तहमा ओर्लिएर गाली गलौज, गोपनीयता हनन, आरोप र लाञ्छनासँगै महिलालाई अपराधी करार गरिन्छ। फेयरकास्ट इनिसिएटिभको हालैको एक तथ्याङ्कका अनुसार नेपालमा 85 देखि 90% महिला हिंसा सामाजिक सञ्जाल मार्फत हुने गरेको छ। त्यसमध्ये पनि 82% चाहिँ फेसबुक तथा मेसेन्जरबाटै हुने गरेको देखिन्छ। यसले महिलाका लागि सामाजिक सञ्जालहरू यातना गृहमा परिणत हुँदैछन् भन्ने कलाकार त्यसको केन्द्रमा छन्। उजुरी दिए चल्न सक्छ मुद्दा। माथि उल्लेखित कलाकारको पोस्टमा गरिएको कमेन्ट डिजिटल हिंसा नै हुन्। उनीहरूको जीवन घटनाक्रमले होस् या बोलीले बारम्बार यस्ता हिंसाको शिकार बन्दै आएका छन्, जुन महिला कलाकारमाथि धेरै छ। धेरै कमेन्ट आउने वा धेरैले ट्रोल गर्ने भएका कारण यस विरुद्ध उनीहरू कानुनी उपचार खोज्न पनि सक्दैनन्। फलत अहिले नाम सार्वजनिक गर्ने उपाय उनीहरूले अपनाएका छन्। तर कानुनी रूपमा हेर्ने हो भने यो विषय विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार महिलामाथिको दुर्व्यवहार कानुन अन्तर्गत जान सक्ने कानुनका जानकारहरू बताउँछन्, जसमा विद्युतीय स्रोतमा गैरकानुनी कुरा प्रकाशन गर्न नहुने भनिएको छ। उपदफा 1 मा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनको प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जनजाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमको सामग्री प्रकाशन वा प्रदर्शन गर्ने महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। यो कसुर पटक पटक गरेमा अघिल्लो पटक भएको सजायको 150 हुने उपदफा 2 मा उल्लेख गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
राइट संचार, देशको मुहार।